आज हामीले युनिट 7 अन्तर्गत रहेको एनालाइसिस अफ टाइम सिरिज अन्तर्गत 2081 सालमा सोधेको प्रश्नको समाधान गर्नेछौँ र यो प्रश्नको समाधान गरिसकेपछि झन्डै झन्डै यस्तै प्रकारको अन्य प्रश्नहरूको पनि समाधान हुने हुनाले यो एउटा प्रश्नको समाधान चाहिँ राम्ररी भाइ बहिनीहरूले बुझ्न आवश्यक छ है। सबैभन्दा पहिला यहाँ के भनेको छ भन्दाखेरि the following time series data shows the profit millions. यो चाहिँ मिलियन्स हुन्छ, कहिले रुपिस हुन्छ, कहिले थाउजन्ड हुन्छ, कहिले लाख्स हुन्छ, यो चाहिँ हेर्नुपर्छ। अफ XYZ company, कुनै पनि कम्पनी छ, from the fiscal year 2015 to 2023 भनेको यसको इयर छ 15, 16, 17, 18 गर्दै 2023 र यसको प्रोफिट चाहिँ यसरी भइरहेको छ है। अब यसलाई हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि यसले के हुन्छ भने fit a straight line trend to this data भनेको यसलाई हामीले इक्वेसन निकाल्नु पर्यो। Calculate the trend values and short term fluctuation निकाल्नु पर्यो हामीले। अनि plot the actual data as well as the trend values on the graph paper पनि गर्नु पर्यो। Estimate the profit for 2024 पनि गर्नु पर्यो। What is the monthly increment of the profit भनेर गर्नु पर्यो है। यो प्रश्नको उत्तर हामीले लेखिसकेपछि, समाधान गरिसकेपछि यस्तै टाइपको धेरै नै हामीले समाधान गर्न सक्नेछौँ। यसमा थप भनेको चाहिँ के दियो भने यो ग्राफ भनेको सम्बन्ध, यो चाहिँ ग्राफ दिएको छ, तर हामीले ग्राफ नभए पनि हामी पेपरमै गर्नेछौँ है। अब यसमा हाम्रो ट्रेन्ड लाइन अफ इक्वेसन चाहिँ के हुन्छ भने त्यो लेखे पनि हुन्छ, नलेखे हुन्छ भने y बराबर a plus bx भन्ने इक्वेसन चाहिँ ट्रेन्ड लाइन इक्वेसन हो है। अब यसमा हामीले a र b हरू निकाल्छौँ। यो b भनेको वास्तवमा रेट अफ ग्रोथ हो हैन, यो कन्स्ट्यान्ट हुन्छ। अब त्यसपछि हामीले यहाँ के के दिएको छ हेरौँ है त। यसको यहाँनिर दिएको छ हामीलाई इयर, यसको इयरलाई चाहिँ हामीले टी लेख्नु पर्यो हैन। त्यसपछि x equal to, अब यसको इयर चाहिँ जोड कि बिजोड छ भन्दाखेरि यसको इयर चाहिँ बिजोड छ हैन। पहिला यसलाई हामीले यसो लेख्दै जाउँ हैन। अब यहाँनिर भाइ बहिनीले एकदमै हैन स्केलै लगाउनु पर्छ भन्ने चाहिँ छैन, बिना स्केले पनि यसो चाहिँ लगाउँदा पनि भयो हैन। जस्तो मैले जस्तै यसरी हैन यसो गर्दा पनि भयो। अनि यसको हामीसँग कति छ 2015 2016 लेख्दै जाने है। अब यसरी मैले 2015 देखि 2023 सम्म इयरहरू लेखेँ। अनि त्यसपछि यो जुन तेर्सो लाइन छ भाइ बहिनीहरूको अथवा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो कपीको लाइनले पनि मिलाउँछ। मैले चाहिँ यो प्लेन सर्फेसमा लाइन तानेको छु। अब यसमा यो एक्सको मान निकाल्दाखेरि 1 2 3 4 5 6 7 8 9 यो चाहिँ ठ्याक्कै बिजोडी छ। त्यसैले 1 2 3 4 5 यसलाई ठ्याक्कै बिचमा राख्नुपर्छ क्या। एक्स भनेको चाहिँ के गर्नुपर्छ टी माइनस 2019 हैन। बिजोडी हुँदाखेरि जहिले पनि यसरी राख्नुपर्छ, जोडी हुँदा पनि यसको तरिका हुन्छ, म त्यो बताउने छु है। र यस पछाडि आयो अब हाम्रो अर्को चाहिँ के भनेको छ, यसले हामीलाई प्रोफिट भनेको छ है। अब हामीले यसलाई प्रोफिट, यसलाई वाइ मानौँ होइन, यो प्रोफिट चाहिँ वाइ मानौँ यसलाई है, प्रोफिट भनेको चाहिँ वाइ मानौँ। अब यसपछि यसको भेल्यु निकाल्नु पर्ने चाहिँ हामीले जस्तो एक्स why अनि एक्स स्क्वायर अथवा एक्स स्क्वायर एक्स why यो यताउता गर्नु पाइहाल्यो है, यता पाइयो। अब हामीले यहाँ सर्ट टर्म फ्लुक्चुएसनको पनि मान चाहियो होइन। त्यसपछि यसलाई हामीले के गर्छौँ भने वाइसी लेख्छौँ क्या। वाइसी भनेको चाहिँ यसको ट्रेन्ड भ्यालु हो है, ट्रेन्ड भ्यालु भयो। अब यसपछि यहाँनिर हामीले सर्ट टर्म फ्लुक्चुएसन यहाँ लेख्छौँ है, यहाँनिर हाम्रो सर्ट टर्म फ्लुक्चुएसन यहाँ लेख्छौँ। यो सर्ट टर्म फ्लुक्चुएसन चाहिँ दुई खालको हुन्छ, एउटा एडिटिभ हुन्छ, अर्को चाहिँ मल्टिप्लिकेटिभ भन्ने हुन्छ है। जस्तै मैले यहाँनिर यहाँ why minus वाइसी लेखेँ, यो भनेको चाहिँ एडिटिभ होइन। मैले यहाँ छोटकरीमा अनि एमयुएल लेखेँ, त्यो चाहिँ Y by YC multiply 100% हुन्छ है। Y by YC multiply 100% हुन्छ। म यहाँ भाषामा पनि लेख्नेछु। त्यही कारणले एडिटिभ भनेको चाहिँ why minus वाइसी अनि मल्टिप्लिकेटिभ भनेको चाहिँ Y by YC multiply 100% 100 हुन्छ। यो वाइसी भनेको चाहिँ हाम्रो के हो त, यता ट्रेन्ड भेल्युलाई भन्छ है। अब यो मेरो कपी किन आँटेन भन्दाखेरि म चाहिँ यहाँनिर ठुल्ठुलो अक्षर लेख्दाखेरि यस्तो भयो, यो कुरा यहाँ म लेखेर देखाउने छु है। अब यो 2015बाट नि 2019लाई घटायो भने, 15बाट 19 घटायो भने यो -4, 16बाट 19लाई घटायो भने -3, 17बाट माइनस घटायो भने -2, 18बाट 19 घटाउँदा -1, 19बाट 19 घट्दा 0, 20बाट चाहिँ 1, अनि यो 2, अनि यो 3 र यो 4 हुन्छ है। जहिले पनि यो मान चाहिँ हाम्रो 0 हुनेछ, सिग्मा एक्स बराबर 0। अब यसको वाइको भेल्यु चाहिँ कति दिएको छ भन्दाखेरि 15, अर्को 18 होइन, 15, 18, अनि 20, 22, 25, 23, 27, 32 र 30। अब यस पछाडि हाम्रो कुरा आयो एक्स वाईलाई मल्टिप्लाई गर्नु पर्यो, यो दुईटालाई मल्टिप्लाई गर्दा यहाँ राख्नु पर्यो है। जस्तो माइनस प्लस माइनस 15 चौको 60, माइनस प्लस माइनस 18 तिया 54, तिमीले क्यालकुलेटर युज गर्नु सक्छौ, 40, यो माइनस 22, यो 0, 23 एका 23, 27 दुना 54 होइन, 3 दुना 6 96 भएको, 4 तिया 12, 120। अब एक्स स्क्वायर भन्नाले यसको स्क्वायर हो त, एक्स भनेको त टी माइनस 2019 हो, माइनस 4को स्क्वायर, माइनस माइनस प्लस 4 चौको 16, 3 तिया 9, 2 दुना 4, 1 एका 1, 0, 1 एका 1, 2 दुना 4, 3 तिया 9, 4 चौको 16। यो एक्सको मान हो नि त, माइनस 4को स्क्वायर 16 यसरी भयो है। अब हामीले निकाल्नु पर्ने ट्रेन्ड भेल्यु, त्यसको लागि अब हामीले थप कुराहरू यता गर्नुपर्छ है। अब यहाँ हामीले जोडौँ त सिग्मा why, sigma XY र सिग्मा एक्स स्क्वायर। यसलाई सिग्मा पनि भनिन्छ, समेसन पनि भनिन्छ। अब यो सबैले जोड्ने काम गरौँ है, यो सबैले जोडेर यहाँ राखौँ, यसो गरौँ है सबैले। अब मैले यो वाइको भेल्यु जोड्दाखेरि 212 आयो, अनि यो एक्स वाइको भेल्यु जोड्दाखेरि 117 आयो र यो जोड्दाखेरि चाहिँ हामीले 60 आयो। कहिले कहिले मेरो रङ पनि हुनसक्छ, यो चाहिँ अब भाइ बहिनीहरूले पनि आफ्नो करेक्ट भयो भने त्यो अनुसार कमेन्ट गर्नुपर्ने हुन्छ है। र यसमा एन कति छ, 9वटा छ है। अब हामीले ए को भेल्यु निकाल्नुपर्छ। ए भनेको चाहिँ सिग्मा why by an हुनेछ, त्यसले 212लाई 9ले भाग गर्नु पर्यो है। 212लाई 9ले भाग गर्दाखेरि यो कति आयो त हाम्रो 23.55 आयो, यसलाई 56 राखौँ। अनि बी भनेको summation XY by summation X square, summation XY 117 का मुनि 60 होइन। अब यहाँ पनि 117लाई 60ले डिभाइड गर्दाखेरि कति आयो, 1.95 आयो है, 1.95 आयो। अब यो आएको मानलाई हामीले इक्वेसनमा चाहिँ राख्नुपर्ने हुन्छ है। यो जुन माथि छ नि आएको हाम्रो इक्वेसन छ होइन, देयरफोर अब हामीले देयरफोर हाम्रो y equal to होइन, हाम्रो ए छ, ए को मान कति राख्नु पर्यो 23.56 प्लस बी भनेको चाहिँ कति छ 1.95 x। हाम्रो इक्वेसन त यहाँ माथि छ नि त होइन, y बराबर a plus bx छ, ए को भेल्यु राख्ने बी को भेल्यु राखेपछि यो हाम्रो इक्वेसन भयो है। अब यही इक्वेसनबाट हाम्रो ट्रेन्ड लाइन भेल्यु असर आउँछ है। अब हामीले निकाल्छौँ ट्रेन्ड भेल्युस। अब यो ट्रेन्ड भेल्युस चाहिँ कसरी आउने हो, यो पनि अब फास्ट टेक्निक म लगाउँछु है। जस्तो पुट एक्सको मान कस्तो राख्ने, -4 -3 राख्दै जाने, +3 +4, यसरी एक्सको मानहरू राख्दै जाने इक्वेसनमा है। अब यसले के गर्नुपर्छ, यसलाई अलिकति सर्टकट ट्रिकहरू अपनाउनेछौँ। सबैभन्दा पहिला सुरुमा हाम्रो कति गर्नुपर्छ, यो वाइ। अब कसै कसैले यहाँ यस्तो पनि लेखेको हुन्छ है, जसले पढ्दाखेरि हामी क्याप भनेर पढ्छौँ, त्यो भनेको इस्टिमेटिङ इक्वेसन हो है। अब वाइको पछाडि 2015 लेखौँ है, यो चाहिँ 2015 को लागि हो। अनि के गर्नुपर्छ, 23 23.56 प्लस 1.95, एक्सको भेल्यु चाहिँ -4 राख्ने है, एक्सको भेल्यु चाहिँ -4 राख्ने। अब यसको क्यालकुलेसन गर्दा पनि यहाँ हेरौँ है, कतिपय भाइ बहिनीले यो क्यालकुलेसन पनि मिलाइरहेको हुँदैन। अब के गर्नुपर्छ हेरौँ है त, पहिला नै -4 हान्ने, मल्टिप्लाई 1.95 हानेर यसलाई बराबर हानौँ, प्लस अनि के गर्नु पर्यो हामीले 23.56 हानेपछि अब हाम्रो कति आयो 15.76 आयो है। यो अब कति भयो हाम्रो 15.76। फेरि 2016, फेरि हेरौँ है यहाँ 23.56 1.95, अब एक्सको मान 3 राख्ने, यो लगातार राख्दै जानुपर्छ नि त होइन। यो त अब लगातार यस्तो एक्सको मान -4 -3 -2 -1 0 यस्तो राख्दै राख्दै जानुपर्छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई फेरि हेरौँ, क्यालकुलेसन हेरौँ है। क्यालकुलेसनको यो टाइपहरू पहिला मिलाउनु जान्नु पर्यो। पहिला -3 मल्टिप्लाई 1.95 हालेर बराबर अनि प्लस के गर्नु पर्यो 23.56 गरेपछि यो कति आयो हामीलाई 17.71 है, 17.71 आयो। अब वास्तवमा यो यसको डिफरेन्स चाहिँ कतिले आउँछ भने नि यो बी को भेल्युले आउँछ क्या, 1.95 को फरक भएर आउँछ। जस्तै हामीले यहाँ हेरौँ है त, यहाँ घटाएर म देखाउँछु। जस्तै यसलाई हेरौँ है त, यसलाई हामीले घटाउँ जस्तै 17.71 माइनस 15.76 गऱ्यो भने 1.95 आउँछ क्या। अब यसले के कुरा बुझाउँछ भने नि अब यसलाई चाहिँ यसो गर्नुपर्छ, बाँकी चाहिँ अब यसो नगर्ने, डाइरेक्ट निकाल्ने। 2017, 2018 वाइ 2019 होइन, यो नलेखी पनि गर्नु चाहिँ पाइन्छ है। 21, 2022 वाइ 2023। अब यो चाहिँ हामीले डाइरेक्ट यसै पनि गर्नु चाहिँ पाइन्छ है। अब यो भेल्यु चाहिँ कसरी निकाल्यो भने नि यसलाई जोड्दै लानु पर्यो। जस्तै हेरौँ है त, फेरि म आइडिया बताउँछु। यो 15.76 आयो नि त होइन, 15.76मा 1.95 प्लस गऱ्यो भने कति आउँछ 17.71 यहाँ आयो नि त होइन। अब यसरी गर्नुपर्छ, यसलाई सबैलाई अब जोड्दै लानुपर्छ है। अब यो 17.71 आयो नि त होइन, म यहाँबाट देखाउँछु है त, यहाँबाट आयो त। अब यसलाई हामीले के गर्ने भन्दाखेरि नि यहाँ है त, यो एकदम सजिलो छ। अब हामीले यो माथि कति आएको छ 17.71 है, प्लस 1.95लाई जोड्ने, यसो जोडेपछि कति आयो त हामीले 19.66 लेख्ने है, त्यो चाहिँ 2017 को भयो। फेरि प्लस 1.95 गर्ने, त्यो कति आयो हामीलाई 21.61, 21.61 है। अब फेरि प्लस गर्ने, प्लस 1.95, अब 23.56, फेरि प्लस 1.95 कति आयो त हामीलाई 25.51, फेरि प्लस 1.95, अब कति आयो त हामीलाई 27.46, फेरि यसमा प्लस 1.95 होइन, यसमा प्लस गरेपछि कति आयो 29.41, फेरि प्लस 1.95 गरेपछि यो कति आयो त 31.36। यसरी आयो क्या। अब यी भेल्युहरूलाई चाहिँ कहाँ राख्नुपर्छ भने यी भेल्युहरूलाई अब यहाँनिर राख्ने, यो वाइसीको ठाउँमा राख्ने क्या। अहिलेको भेल्यु जति आएको छ नि होइन, अब यो 15.76, 17.71, 19.66, 21.61 होइन, अब मेरो क्यालकुलेसनमा रङ भएको भए पनि तरिका चाहिँ यही हो, भाइ बहिनीहरूले त्यहाँनिर मिलाउनु पर्छ है। अब 27.46 अनि त्यस्तै अब यहाँनिर 29.41 र 31.36। यो चाहिँ यसको के भयो त वाइसी भनेको चाहिँ ट्रेन्ड भ्यालुहरू भयो है, यो चाहिँ ट्रेन्ड भ्यालुहरू भयो। अब भाइ बहिनीले बिस्तारै पज गर्दै गर्नुपर्छ है। अब यहाँनिर भाइ त्यसपछि के भनेको छ हामीलाई भन्दाखेरि सर्ट टर्म, अब यसलाई सर्ट टर्म फ्लुक्टेसन भ्यालुस भनेको छ है, होइन, सर्ट टर्म फ्लुक्टेसन भनेको छ कि सर्ट टर्म फ्लुक्टेसन। अब यो चाहिँ दुई खाले आउँछ है, एउटा एडिटिभ मोडेल भन्छ, एडिटिभ मोडेल भन्छ। यो एडिटिभ मोडेल भनेको चाहिँ y minus yc गरेर निकाल्नुपर्छ, अनि अर्को चाहिँ मल्टिप्लिकेटिभ मोडेल भन्छ। मल्टिप्लिकेटिभ मोडेल अनुसार चाहिँ y by yc multiply 100 गर्नुपर्छ, यसरी निकाल्नुपर्छ क्या। यो सर्ट टर्म फ्लुक्टेसन निकाल्दाखेरि चाहिँ एडिटिभ मोडेल भनेको y minus yc ले आउँछ, मल्टिप्लिकेटिभ मोडेल भनेको चाहिँ y by yc multiply 100 भएर आउँछ है। अब यो चाहिँ हामीले डाइरेक्टै निकाल्दा पनि भयो होइन, जस्तो यी माथि निकाल्दा पनि भयो, जस्तै यहाँबाट हामीले सिधै घटाइ राख्नु पर्यो होइन, तर कसरी घटाउने भन्ने कुरा चाहिँ यहाँ म देखाउँदैछु है। जस्तै यो लाइनमा हेर्नु पर्यो। अब यसको y भनेको भेल्यु कति छ भन्दाखेरि नि यसको y भनेको भेल्यु चाहिँ 15 है, यसको y चाहिँ कति छ त 15, 15 माइनस yc भनेको चाहिँ यो छ त ट्रेन्ड भ्यालु 15.76 गरेपछि कति आयो माइनस होइन, माइनस 0.76। अब फेरि यसरी गर्दै जाने है। ल त सबैले फेरि घटाउँदै जाउँ। अब फेरि यहाँ म बताउँछु, जस्तै 15बाट 15.76 घटाउँदाखेरि माइनस 0.76 होइन। जस्तै यहाँनिर यो y को भेल्यु भयो, यो भयो yc है। 18बाट 17.71लाई घटाउँदा 0.29, 20 माइनस 19.66 गर्दाखेरि 0.34, 22 माइनस 21.61 गऱ्यो भने 0.39, 25 माइनस 23.56 गऱ्यो भने 1.44, 23 माइनस 25.51 गऱ्यो भने माइनस 2.51, 27 माइनस 27.46 गर्दा माइनस 0.46, 32 माइनस 29.41 गऱ्यो भने 2.59, 30 माइनस 31.36 गऱ्यो भने माइनस 1.36 आयो है। अब गर्ने तरिका चाहिँ यस्तो हो। अब यहाँनिर हेर्नु त y by yc multiply 100 गर्नु पर्यो। जस्तो y भनेको कति हो यहाँ हेर्नु भयो त, एउटा निकाल्यो y भनेको 15, yc भनेको कति छ 15.76 र यसलाई मल्टिप्लाई 100 गर्ने है। यसलाई मल्टिप्लाई 100 गर्ने भनेको मतलब y, यसको y भनेको भेल्यु कति छ 15, 15, यसलाई 100ले गुणा गरौँ अनि भागा कति गर्नु पर्यो 15.76 गऱ्यौँ भने यो कति आयो 95। यो चाहिँ यस्तो आयो है 95.18 गरौँ न होइन, 95.18। अब एवं प्रकारले फेरि अर्को गरौँ है, y भनेको 18 अनि यसलाई 100ले गुणा गर्ने अनि भागा 17.71 गरौँ। यो गर्दा कति आयो 101.664 होइन। एवं प्रकारले y भनेको 20 लाई 100ले गुणा गर्ने अनि डिभाइडेड कति गर्ने 19.66 गर्ने है। यसो गर्दा कति आयो 101.73। ल त अरू सबै यसै गर्दै जाउँ है। फेरि हेरौँ है त, अब जस्तै y by yc multiply 100 गर्नु पर्यो। y भनेको 15, यसलाई 100ले गुणा गरेर 15.76 ले डिभाइड गर्दा 95.18। त्यस्तै 18लाई 100ले गुणा गरेर 17.71ले भाग गर्दा 101.64। यो 20लाई 100ले गुणा गरेर 19.66ले भाग गर्दा 101.73। एवं प्रकारले 22लाई 100ले गुणा गर्ने, किनभने यो मल्टिप्लाई 100 छ नि त, 2200लाई 21.61ले भाग गर्दा 101.80, 25लाई 100ले गुणा गरेर 23.56ले भाग गराउने 106.11, 23लाई 100ले गुणा गरेर 25.71ले भाग गराउने 90.16, 27लाई 100ले गुणा गरेर 27.46ले भाग गर्दा 98.32, 32लाई 100ले गुणा गरेर 29.41ले भाग गर्दा 108.81, 30लाई 100ले गुणा गरेर 31.36ले भाग गर्दा 95.66 भएर आयो है। यतिसम्म चाहिँ हाम्रो के आयो त, अब यो एडिटिभ भेल्यु पनि आयो र यो चाहिँ हाम्रो के भयो त मल्टिप्लिकेटिभ भएर पनि आयो। अब हामीलाई भनेको छ कि यसले plot the actual data as well as the trend values on the graph भनेको छ कि अब यसलाई हामीले कसरी सो गर्ने हो है। अब यो नम्बर सी को लागि हामीलाई ग्राफ भनेको छ हैन, ग्राफै नभए पनि अब यसलाई हामीले के गर्नुपर्छ भने नि यस्तो हेर्नु है त, ग्राफ जस्तै बनाउनु पर्यो यसलाई हैन। पेपरमै ग्राफ बोकेछ भने त ठिकै छ, छैन भने त यसलाई हामीले यसरी बिना ग्राफले पनि हुन्छ है। जस्तै यसो लाइन यहाँ तानिदियो हैन। अब यसमा हाम्रो यता चाहिँ इयर राख्नु पर्यो, वर्ष है, वर्ष राख्नुपर्ने हुन्छ। यसलाई अब बराबर पारेर राख्नु सक्यो त साह्रै राम्रो हुन्छ हैन, बराबर पार्नु सक्यो त अति राम्रो हो हैन। जस्तो अब यहाँ 15 छ नि त हैन, जस्तो 15 16 17 18 19 20 21 22 23 हैन, अझ यहाँ 15 16 17 18 19 20 21 22 23 हैन। अब यस्तो तरिकाले नि जस यहाँ बराबर पारेर राखौँ न हैन, त्यो जसरी हुन्छ। जस्तो अब यो स्केलबाट यसरी हुन्छ कि हैन, अझ जस्तै यसरी 15 16 17 18 19 20 21 22 23 हुन्छ कि हैन, त्यो चाहिँ आफूले गर्ने है। त्यो आफूले जस्तो मैले चाहिँ यहाँ चाहिँ गरेँ हैन। अब यहाँ त 0बाट छैन, 15बाट छ, अनि त्यस कारणले यहाँनिर मैले 2000 यो डाइरेक्ट 15 हैन, यहाँनिर अलिकति यसो गरेर यहाँ छोड्दा पनि भयो हैन। जस्तै यो 15 16 हैन, 16 अलिकति यहाँ त सानो अक्षरहरू मेरो यहाँ त हुँदैछ हैन। यसो सानो अक्षर भयो भने यसलाई यसरी पनि लेख्नु चाहिँ पाइन्छ, 2017 हैन, 2018 2019 2020 यसरी नि 2021 2022 2023 यस्तो तरिकाले पनि पाइन्छ क्या। यसरी पनि लेख्नु चाहिँ पाइयो। जस यसलाई बराबर चाहिँ पारौँ यसलाई हैन, यस्तो तरिकाले यसलाई चाहिँ हामीले गरौँ है त। यसको इयर चाहिँ यसरी मैले अर्को गरिनँ, मैले यसैबाट मैले यहाँ त देखाएँ हैन। अर्थात् यसलाई भाइ बहिनीहरूले जस्तै हेर्नु त यो सिक्ने क्रममा अलिकति यसलाई लामो पारौँ न त। भिडियो चाहिँ लामो छ तर यो एउटाले धेरै कुराहरू चाहिँ यसले चाहिँ सक्छ है। जस्तै हेर्नु है त यहाँ, जस्तै यहाँनिर मैले यसो यहाँ देखाउँदैछु, जस्तै यसो गरी अब मैले जस्तो बराबर नपारिकन हैन, जस्तो भाइ बहिनीले यसरी पनि गर्न सकिन्छ। जस्तै यसलाई 15 16 17 18 19 20 21 22 23 हैन, यसरी हैन। जस्तै यसरी अब 2015 2016 2017 2018 2019 2020 2021 2022 र यो 2023 यता चाहिँ हाम्रो इयर वर्ष चाहिँ यता भयो है, वर्ष चाहिँ यता भयो। अब हामीले के गर्नु छ, यसको भेल्यु चाहिँ माथितिर राख्नु पर्यो क्या। यसको भेल्यु चाहिँ हामीले अब माथितिर राख्नु पर्यो हैन। जस्तै यसलाई हामीले यस्तो प्रकारको यस्तो राख्दा पनि भयो हैन, यसलाई क्लिक भन्छ यसलाई। अनि त्यस पछाडि यसको अब माथितिर वाइ एक्सिसतिर लानु पर्यो। यो ईबाट सुरु गर्छु भन्दा नि हुन्छ, अलिकति ओराबाट सुरु गर्छु भन्दा नि पाइन्छ यो हैन, यो केही फरक परेन। यसलाई यसरी गर्नु पर्यो हैन। अब यसलाई पनि हामीले कस्तो राख्नु पर्यो भने नि यहाँ हेर्नु है त, यसको भेल्यु हेरौँ है त, कतिबाट सुरु भएको छ भने नि यहाँ म देखाउँछु, टाइम लाग्छ अलिकति, केही छैन हैन।
अब यसको भेल्यु चाहिँ यसलाई राख्नुपर्छ है, वाइसीलाई। सबभन्दा धेरै भनेको यसको 31 रहेछ है, 31 रहेछ। अनि यताको भेल्यु सबभन्दा धेरै भनेको 32, 31 छ है। भनेपछि यसलाई चाहिँ हामीले यसो गरौँ न, यसलाई चाहिँ हैन, यसलाई यहाँ है त, यसलाई हामीले 5, 10, 15, 20, 25, 30, 35 राखौँ हैन। अब यसलाई स्केल राखेर पनि हुन्छ, मैले चाहिँ बिना स्केल 10 हैन, यसलाई 20 अनि 30 अनि यसलाई मैले 40 भनेको मतलब 5, 10, 15, 20, 25, 30 यसरी भएर गएको छ है। अब यो मास्टरको भेल्यु चाहिँ के हो? यो चाहिँ प्रोफिट हो, यो चाहिँ प्रोफिट भेल्यु हो, मास्टर चाहिँ प्रोफिट भेल्यु छ यहाँ है त, यो चाहिँ प्रोफिट भेल्यु छ। ल, यस्तो खालको फिगर बनाए। अब यसलाई कसरी प्लटिङ गर्ने भन्ने कुरा इम्पोर्टेन्ट कुरा छ है। अब सबैभन्दा पहिला नि यसलाई प्लटिङ गर्नुपर्छ। यो जुन छ नि वाइको भेल्यु छ नि, अब 2015 मा यो यसको भेल्यु 15, 16 मा 18, 17 मा 20, 18 मा 22 छ नि हैन। यसलाई अब एस्टिमेट अनुमानित रूपमा राख्नुपर्छ क्या, जस्तै यहाँ है त, यहाँ यो त्यस्तो गाह्रो चाहिँ होइन नि। फेरि 2015 भनेको यो होइन। अब यो यसको भेल्यु 2015 मा चाहिँ यो चाहिँ कति रहेछ? 15 रहेछ है। अब यो 2015 मा 15 भनेको त यहाँ हो नि त, यो यहाँनिर राख्नुपर्छ, यहाँनिर यसरी टिक्का राखिदिउँ न यसरी होइन, यसलाई यसरी टिक्का राखिदिउँ। 2016 मा चाहिँ 18 छ है। अब 18 भनेको यो 15 भन्दा अलिकति मासतिर होइन, अलिकति मासतिर। अनि 2017 मा 20 छ होइन, 17 मा चाहिँ यो चाहिँ 20 छ भनेको अलिकति यो 20 सँग बराबर हुने गरिकन। अनि 18 मा 22 छ, 22 भनेपछि त्योभन्दा अलिकति मासतिर होइन, अलिकति मासतिर। अनि 2019 मा यो कति छ? 25 छ, 25 भनेपछि होइन 1925 भनेको त यतातिर भयो। अनि 2000 कति छ? 25 भनेपछि 2020 मा फेरि 23, 20 मा 23 भनेपछि यो घट्यो, 25 भन्दा अलिक तल झऱ्यो है, अलिकति यो तल झऱ्यो। अनि 2021 मा 27, अब 27 भन्दा 25 भन्दा नि माथि गइगयो नि, 25 भन्दा अलिकति माथितिर लानु पर्यो। अनि 2000 कति एक 22 मा 32, 22 मा 32 है, यहाँ चाहिँ 22, अब 32 भनेको चाहिँ हाम्रो 30 भन्दा अलिकति माथि लानु पर्यो। अनि त्यस पछाडि 2023 मा चाहिँ यो कति छ हाम्रो? 30 छ, 30 भनेपछि अलिकति घट्नु पर्यो क्या, अलिकति घटेर आयो, यस्तो टाइपको भयो क्या। अब यसलाई चाहिँ हामीले स्केल लगाए पनि भयो, यसलाई चाहिँ यसरी फ्री ह्यान्डले यसरी जोड्दा पनि भयो होइन। यस्तो अनि यो पोइन्टहरूलाई जोड्नु पर्यो हामीले होइन, यसरी यो पोइन्टहरूलाई जोड्नु पर्यो कि। अनि यो चाहिँ हाम्रो ओरिजिनल लाइन है, यो चाहिँ हाम्रो ओरिजिनल लाइन हो। यो चाहिँ हामीले यहाँ काहीँ एकछिनपछि लेखौँला, यो चाहिँ हाम्रो ओरिजिनल लाइन भयो। अब यसको ट्रेन्ड लाइन चाहिँ फेरि यता आउनु पर्यो। ट्रेन्ड लाइन भनेको यो 2015 को चाहिँ ट्रेन्ड लाइन चाहिँ 15.7 छ, अलिकति मासतिर भयो क्या। अब अघिकै 15 छ नि त होइन, अलिकति मासतिर, अलिकति मासतिर। अनि 2016 मा यो मान 17.71 भनेपछि अघिको 18को अलिकति तल्लोपट्टि घट्यो त यो त होइन, 18को तल्लोपट्टि। अनि 2017 मा 20 थियो, यो 19 भयो, फेरि अलिकति तल्लोपट्टि होइन, अहिलेको तल्लोपट्टि। अनि 2000 अब यो कति भयो 18 मा यो कति भयो 22 थियो 21, यो अलिकति फेरि तल्लोपट्टि होइन, अलिकति तल पार्नु पर्यो। अनि 19 मा कति थियो 25 थियो 23, 25 थियो 23, अलिकति तल्लोपट्टि होइन। अनि त्यसपछि 20 मा 23 थियो 25, 20 मा चाहिँ फेरि यो बढेको छ है, अलिकति माथितिर गयो होइन। अनि 20 21 मा कति थियो 27 को अलिकति 27 भन्दा अलिकति बढ्यो होइन, अलिकति बढ्यो, 27 को माथिपट्टि राखौँ। अनि 22 मा 32 थियो, 29 मा झऱ्यो, अलिकति तल झऱ्यो। अनि त्यसपछि 23मा हाम्रो कति थियो? 30 थियो, 31, अलिकति बढ्यो क्या। अब यो यसलाई चाहिँ हामीले डट डट लाइनले जोडौँ न होइन, यसलाई चाहिँ यसरी डट डट लाइनले जोडौँ न यसरी होइन, स्केल राखेर जोड्दा पनि हुन्छ होइन। यसलाई चाहिँ यसरी डट डट लाइनले जोड्दा होइन, यसरी यसलाई जोड्दै जानु पर्यो होइन। यसलाई यसरी डट डट लाइनले जोड्दै लाने होइन। अनि त्यसपछि यो अब हाम्रो कहाँ चाहिँ पुगेछ लास्टमा हाम्रो 31 भनेपछि हाम्रो यो चाहिँ यसरी 31 पुग्यो है। अब यसो भएपछि यसलाई हामीले के गर्नु पर्यो भने नि, यो मैले डट डट चाहिँ ट्रेन लाइन गर्यो, यो चाहिँ ट्रेन लाइन, अनि यो जुन सोलिड छ यसलाई चाहिँ मैले के गरेँ, यो चाहिँ ओरिजिनल लाइन, यो चाहिँ ओरिजिनल लाइन भयो है। यो डट डटको चाहिँ ट्रेन लाइन भयो, अनि यो सोलिडको चाहिँ के भयो त ओरिजिनल लाइन भयो है। यसलाई इन्टरचेन्ज गर्नु पाइन्छ, यसलाई चाहिँ यसरी गर्ने हो। र यो बुझेन भाइ बहिनीले र कमेन्ट गर्यो भने यसलाई फेरि म गर्नु पनि सक्छु है। अब आयो नम्बर डी। अब के भन्छ भने estimate the profit for year 2024। अब हाम्रो टी भनेको चाहिँ 2024 हो। एक्सको मान कसरी आउँछ? टी माइनस 2019। अब यो त यसरी आउनु पर्यो नि त फेरि होइन। हाम्रो यो 2024 भनेको त यही हो नि त, टीको भ्यालुबाट आउनु पर्यो। टी भनेको 2024 अनि एक्स भनेको टी माइनस 19 भनेपछि यसलाई 2024 माइनस 2019 कति आयो त हाम्रो 5 आयो होइन। यसको डिफ्रेन्स त 5 आयो नि त। जस्तै हाम्रो टी भनेको 2024 माइनस 2019 यो चाहिँ 5 आयो। अब हाम्रो इक्वेसन त यही हो होइन, हाम्रो इक्वेसन त यही हो। अब यसलाई के गर्नु पर्यो हामीले, वाइ पछाडि 2024 अनि हाम्रो इक्वेसन 23.56 प्लस 1.95, एक्सको भेल्यु चाहिँ 5 राख्नु पर्यो है। एक्सको भेल्यु चाहिँ 5 राख्नु पर्यो। अब यसलाई क्यालकुलेसन गरौँ है त। यसलाई 1.95 मल्टिप्लाई 5 गरौँ अनि प्लस 23.56 गरेपछि यो कति आयो 33.31। यसलाई अगाडि चाहिँ रुपिस लेख्नु पर्यो अनि यो चाहिँ के हो त मिलियन्स है। यो चाहिँ हाम्रो मिलियन्समा छ नि त होइन। अब यो चाहिँ हाम्रो मिलियन्समै लेख्नु पर्यो, रुपिस मिलियन्स होइन, यो चाहिँ रुपिस, यो चाहिँ मिलियन्समा छ। यो चाहिँ आरएस है, यो चाहिँ आरएस 33.31 अनि ब्राकेटमा चाहिँ मिलियन्स लेख्नु पर्यो। अब यसपछि अर्को के सोधिरहेछ भने what is the monthly increment of the profit भन्यो है। अब यसलाई अब नम्बर ईमा भनौँ न होइन। अब यसको प्रोफिट भनेको चाहिँ बीको भ्यालु हो, अर्थात् हाम्रो प्रोफिट भनेको चाहिँ यो हो 1.95 हो क्या। यो चाहिँ हाम्रो प्रोफिट भन्छ यसलाई चाहिँ होइन। अब यसलाई मोन्थली प्रोफिट भनेको चाहिँ यो चाहिँ इयरली हुन्छ नि, फेरि 1.95 चाहिँ इयरली हुन्छ नि। अनि यसलाई 12ले भाग गरेपछि यो चाहिँ के हुन्छ त हाम्रो मोन्थली हुन्छ क्या। यिनीहरूलाई 12ले भाग गर्नु पर्यो, यसले त महिनाको भनेको छ नि त। अनि त्यसपछि 1.95लाई 12ले डिभाइड गरेपछि कति आयो इक्वल टु यो पनि रुपिस 0.16 होइन 25। अब यो पनि हाम्रो के हुन्छ त मिलियन्समै छ नि त होइन, यो पनि हाम्रो मिलियन्समै हुन्छ क्या। यसो गर्नु पर्यो। यो मोन्थली भनेको महिनाको, यो चाहिँ वार्षिक हुन्छ होइन, यो चाहिँ एक वर्षको हुन्छ। 1.95 भनेको चाहिँ यो चाहिँ एक वर्षको हुन्छ। जस्तै यो बीको भ्यालु भनेको चाहिँ यो त रेट अफ ग्रोथ हो नि त, यो चाहिँ वार्षिक वृद्धि दर हो। अनि यो चाहिँ वर्षको हुन्छ। अनि यसलाई हामीले महिनामा लानु पर्यो भने चाहिँ यसलाई 12ले भाग गर्नु पर्यो, किनभने 12 महिनाको एक वर्ष हुन्छ। अनि त्यो खालि 1.95लाई चाहिँ 12ले डिभाइड गरेपछि आउने भेल्यु चाहिँ रुपिस हुन्छ र यो पनि मिलियन्स हुन्छ क्या। अनि यिनीहरू चाहिँ हाम्रो एन्सरहरू भए होइन। अब सबैभन्दा राम्रो चाहिँ एन्सरहरूलाई जम्मा गरिदिनु चाहिँ राम्रो है, यतिकै छोड्नु पर्दैन नि, एन्सरहरूलाई जम्मा गरेर राखिदिनु चाहिँ राम्रो हुन्छ है। अब यता उता भयो। अब फाइनली यसलाई चाहिँ हामीले एन्सर बनाऊँ क्या होइन, यसको एन्सर लेखौँ। अब यसको ए भनेको चाहिँ हामीले के भन्छ भने यो यसको इक्वेसन चाहिँ हाम्रो कति छ, 23.56 1.95 x यो भइहाल्यो। अनि बीमा चाहिँ हामीले के भनिरहेको थियो भन्दाखेरि बीमा चाहिँ यसको सर्ट टर्म र लङ टर्म भनेको छ, फ्लुक्चुएसन भनेको छ होइन। जस्तै यसलाई हामीले एडिटिभबाट गर्दाखेरि चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि एडिटिभबाट चाहिँ जस्तो अब हाम्रो -0.76 होइन, 0.29, 0.34 होइन। हतार भयो भने चाहिँ सोन अन the table गर्दा पनि पाइन्छ नि यता फेरि है। अनि 1.44 अनि -0.251, 0 पोइन्ट कति आयो, 1.0 2.51, अनि त्यस्तै 0.46 होइन, 2.59 -1.36 गर्ने। अनि मल्टिप्लिकेटिभ छोटकरीमा होइन, मल्टिप्लिकेटिभमा यतातिरको लेख्ने होइन, यतातिर लेखिदिने, अथवा यो डाइरेक्टली हामीले के सोन अन the table गर्दा पनि मिल्यो होइन। सोन अन the टेबलको टेबलमा देखाइएको छ भन्दा पनि हाम्रो त्यो चाहिँ पाउनेछौँ है। अब जस्तै यहाँनिर ग्राफ होइन, सोन अन the graph अथवा एभब गर्दा पनि भयो होइन। जस्तो एभब सोन माथि देखाएको छ। अनि डी भनेको हाम्रो के आएको थियो होइन, अब त्यही अनुसार राख्दै जाउँ न। डी भनेको चाहिँ इस्टिमेट गर्नु भनेको थियो 2024को हाम्रो इस्टिमेट कति आएको छ भन्दाखेरि रुपिस 33.31 बिलियन्स यति आएको थियो। अनि ई भनेको चाहिँ मोन्थली इक्वल टु रुपिस कति आएको छ हामीलाई जिरो पोइन्ट होइन 0.1625 बिलियन्स होइन। अब जस्तो सोन एभब यसरी माथि देखाएको छ, गर्दै गएर एन्सर लेख्नु चाहिँ राम्रो हुनेछ। यो भिडियो निश्चय नै लामो भयो, तर भाइ बहिनीले यो भिडियो एउटै भिडियोले बाँकी धेरै प्रब्लमहरू चाहिँ सल्भ गर्छ है, लामो भएको भए तापनि। अनि फेरि यस्तै टाइपको म नेक्स्ट भिडियो पनि म अपलोड गर्नेछु, हेरेर कमेन्ट गर्दै गर्नुहोला।